सर्वप्रथम त धन्यवाद गर्छु यस तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान महान अनुकारी परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र धन्यवाद गर्छु हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि म आत्मैदेखि सम्मान गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष र धन्यवाद गर्छु। स्टेजमा विराजमान हुने केन्द्रीय लिडरजनहरू र म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर र आजको महिमा चलाउनुहुने सञ्चालिका म्यामलाई पनि म आत्मैदेखि सम्मान गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष र धन्यवाद गर्छु। परमेश्वरको पवित्र सन्तानलाई पनि म आत्मैदेखि सम्मान गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष आजको महिमाको समयमा परमेश्वर पिताले दिएको गवाई प्लस वचनको लागि आज मलाई मौका दिनुभयो। यसमा पनि ईश्वरको योजना, जो बोल्नुहुन्छ ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर आज बोल्नुहुँदैछ, यसको लागि पनि म लाखौँ करोडौँ धन्यवाद गर्छु गुरु परमेश्वर पितालाई। मसीह येशूको नाउँमा गवाईतिरै जाउँ। गवाई त परमेश्वर पिताले अनगिन्ती गवाई दिनुभएको छ। यो गवाई कुनै भन्ने समय नै छैन। खास गरेर सबभन्दा पहिले यो पिछले हप्ताको गवाई, नयाँ गवाई म जोड्नको लागि आज म खडा भएको हुँ। मेरो छोरा बुहारी बेल्जियमदेखिबाट एक महिनाको छुट्टी दसैँ तिहार मनाउन आएका थिए। दसैँ तिहार मनाउने क्रममा मनाएपछि त्यसको 2-4 दिनपछि उनीहरू घुम्नेको प्लानिङ बनाएर यता मनाङ मुस्ताङतिर घुम्ने र फर्कने क्रममा यहीँ लमजुङदेखि लेखनाथ चोक आउने क्रमद्वारा दौरानमा पर्स बाइकमा चलाउँदा बाइकबाट के गर्छ, पर्सको बटन खुसेर पर्स तल खसेछ र उनीहरू केही अगाडि आए त उनीहरूले थाहा पाए। त्यसपछि अब हाइवे रोडमा गाडी आउने जाने गरेछन्, त्यतिखेर तिनीहरूले खोजेर भेटेनछन्। तिनीहरूले यहाँ हामीलाई पनि बताएनन्, उनी आफ्नो दिमाग लगाएर फर्केर फेरि वापस लमजुङ त पुगेछन्, भेटाएनछन्। घर आएर थाहा पाए किन लेट भयो भन्दा यस्तो यस्तो भयो, तिमीहरूलाई के को यहाँ पहिला यहाँ घर बताउन थियो, हामीले त कि हामी त परमेश्वरको सन्तान, आज परमेश्वरको पितामा हर चिज सम्भव छ, तिमीहरूले यहाँ अब बताएन नि। त्यसपछि हामीले तिम्रो ढुक्क हो, नआत्तियो, पर्स जो पनि छ। मैले त्यतिखेर खबर पाउने बित्तिकै प्रार्थना गरेँ, हे ईश्वर, जसले पनि जहाँ पनि खसेछ त्यो मान्छे आत्मिक सन्तानको हातमा पारिदिनुहोस् र हाम्रो हातमा भेटाइ हातमा पारिदिनुहोस् भनेर पुकार गरे। जो म्यामले पनि भन्नुहुन्छ गवाई कति दिनुहुन्छ, जो हामीले वचन त हामीले कति पाएका छौँ त्यो वचनलाई हामीले के त प्र्याक्टिकल गर्न जान्नुपर्ने रहेछ। त्यही वचनलाई के गर्छ म्यामले पनि, हाम्रो परिवारले, म्यामले, मेरो म्याम घर परिवारले सबैले उ गरे, उनीहरू आत्तिए र आए। त्यसको पछि दोबारा खोज्न गए। अब विदेशी मेन कुरा त I card जस्तो चिज हराएपछि वापस जान एक महिनाको बिदा, यहीँ 19 तारिकको फ्लाइट थियो त उनीहरूले आफ्नो सिलसिलाभर उहाँ पनि रिपोर्ट गरे, उनीहरूले एमबिसीमा रिपोर्ट गरे। उसले भनेछ कि तिमीहरूले छिटो पुलिस रिपोर्ट र न्युज पेपर छपाएर त्यसपछि काठमाडौँ आओ, त्यसपछि तिमीहरू फेरि दोबारा फ्लाइट टिकट क्यान्सल गर र दोबारा छोराको भिसा कार्ड मात्रै थियो त दिल्ली गएर फेरि फ्लाइट क्यान्सल गरेर दिल्ली गएर नयाँ भिसा अप्लाई गर्नुपर्छ भनेको थियो उसले एमबिसीले। अलि नजिक, धन्यवाद ईश्वरलाई। र भनेको थिए फेरि पुलिस रिपोर्ट गराउन जान्छ, पुलिसले भन्छ आज भोलि आइज भनौँ, भोलि गएर फेरि पर्सि के अरे शुक्रबार आइज भन्दै यसरी टालिरहेको थियो पुलिसले पनि। मैले भने छोरालाई भने मैले नआत्तियो, तिमी हामीलाई पुलिस रिपोर्टको केही जरुरतै पर्दैन, त त्यो ईश्वरले हामीलाई दिइसक्यो, हाम्रो पुकार ईश्वरले सुनिसक्यो, सक्नुभयो र त्यो हाम्रो हातमा आइसक्यो भने। त्यही मङ्गलबारको, तिनीहरूको शनिबारको दिन हराएको थियो, मङ्गलबारको दिन म यहाँ महिमामा जुटेँ, सरको म्यामको गवाई वचन र पाएँ। त्यसैमाथि अरू मलाई त के 100% विश्वास थियो कि ईश्वरको छ, हामीले पुकार गरेछ, हामीले पाइसक्यौँ। तर उनीहरू अब बच्चाहरू हो, अब जाने मान्छेलाई हतार टेन्सन भयो, उनीहरू त्यसै घुमेर त बुधबारको मङ्गलबारको महिमा गरेर गएँ। मैले राति पनि प्रार्थना गरेँ, भेटिन पर्छ, भेटिन्छ भन्ने मलाई पूर्ण विश्वास थियो। तर बुधबारको दिन फेरि
माइक अलिक नजिक हजुर।
ए नजिक भेटिन्छ भने न बुधबारको दिन 12 बजेतिर फेरि त्यो भेट्ने मान्छेले त बिचरा कोसिस गरेको रहेछ कि कसरी उसको हातमा पुऱ्याऊँ भनेर।
उसको जो यहाँको ड्राइभिङ लाइसेन्स थियो, त्यो ड्राइभिङ लाइसेन्सको सिम चाहिँ के भएको थियो, ब्लक भइसकेको रहेछ। तर त्यसले कहीँ नपाएर फेरि उसले त्यो हाई लमजुङ भन्ने उसमा दिएछ र उसले त्यहाँबाट फेरि त्यसरी ऊ भएर आयो। यसको लागि नयाँ यसरी जो पुकार गरे त्यो बाबुको कार्डहरू भेट्यो र उनीहरूले जो भनेको यो फ्लाइटमा आफ्नो समयमा जाने भए। त यसको लागि पनि परमेश्वर पितालाई म करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा असम्भव भन्ने चिज केही पनि छैन। सबभन्दा पहिला त हामीले जान्नुपर्ने के रहेछ त यस राज्य, ईश्वरीय राज्यमा आइसकेपछि सबभन्दा पहिला म आत्मिक जनहरूलाई पनि के भन्न चाहन्छु भने कि सबभन्दा पहिला आत्मिकतामा ढल्न सिक्नु पर्दो रहेछ र त्यसको साथमा जो वचन हामीले पाएका छौँ म्यामद्वारा त्यो वचन अनुसार चल्न पर्दो रहेछ, दूसरा कुरा। र तेस्रा कुरा के रहेछ भने त्यो हामी जो परमेश्वरमाथि सुम्पुनु पर्ने रहेछ हरेक चिज। तपाईँ हाम्रो मनुष्यको दिमाग लाएर त केही चिज सम्भव थियो, हिजोका दिनहरू सम्झियौँ तपाईँ हामीहरूले। त आज यो तिन चिजलाई हमेसा प्र्याक्टिकल यो जीवनमा अगर प्र्याक्टिकल गरियो भने परमेश्वर पितामा असम्भव भनेको चिज केही रहेछ। त्यस्तै साथसाथमा मेरो गवाही जोड्न चाहेँ म। र म एक्चुअली एक्स इन्डियन आर्मी हो। मैले 24 साल इन्डियन आर्मीमा नोकरी गरेँ। त्यो समयमा मैले यो आजभन्दा तकरिबन 7 वर्ष पहिला मलाई मृत्युदेखि लडेको मान्छे, मैले खुद मेरो आँखाले मृत्यु देखेको मान्छे हो। त्यस्तो समयमा पनि मलाई ईश्वरले उठाउनु भयो, किनकि म त्यस्तो स्लाइडिङमा परेको थिएँ। छुट्टी आउँदाखेरि म त्यस्तो माथिबाट तल मलाई 500-700 मिटर स्लाइडिङले, बरफको स्लाइडिङले खसालेको थियो। र मसँग आउने मेरो टिमहरू थिए, तिनीहरूले त उनीहरूले जस्तो मलाई त्यो डल्लाले बरफले लडायो, उनीहरू त्यहीँ अब यो कहीँ भेटिन्न भनेर उनीहरूले झोलासोला राखेर उनी उहाँ अर्को रिपोर्ट बनाउन लागे। त्यस्तो समयमा म त्यति जाँदा चाहिँ उनीहरूले त्यस्तो मलाई त केही जस्तो लागेन। सिर्फ मेरो हातमा राइफल थियो, राइफलले मलाई यहाँ 15वटा टाँका यहाँ मेरो लगाएको छ यहाँ। तिनीहरूले म तलबाट फेरि आएर फेरि मैले खुद म त्यत्रो लडाउँदा त मेरो हात खुट्टा सही सलामत भयो। म खुद आफै आफ्नो सामान लिएर माथि आएर मलाई 4 दिन न 5 दिनको दिन फेरि म हस्पिटलमा एडमिट भएर जति पनि यो मेरो सिलाइ गरेर मलाई ठिक पार्नुभयो ईश्वरले। र म 5 दिनको दिन वापस म घरमा आइपुगेँ। यति आशिष दिनुहुन्छ ईश्वरले। र त्यसको साथमा म रिटायर त भइसकेँ। अब फेरि मलाई मन बनाएँ कि मैले कि अब समय छ, यति ईश्वरको आशिष छ, हर चिज जोस जाँगर यति दिनुभएको छ, त मलाई देश विदेश घुम्ने मलाई असाध्यै इच्छा थियो। मेरो साथी, मेरो आफ्नै मान्छे, मेरो जेठानी हाम्रो ब्रिटिस क्याम्पमा हुनुहुन्थ्यो, त्यतिखेर पोस्टिङ आउनुहुन्थ्यो, क्याप्टेन ऱ्याङ्कमा हुनुहुन्थ्यो। ए तपाईँ कि एउटो भान्जा छ, तपाईँ विदेश किन जान पऱ्यो र, तपाईँ यहीँ क्याम्पमा जागिर गर्ने भन्ने उहाँले खुद गरेर तकरिबन 250-300 जनाको मान्छेलाई पनि मान्छेमा सिलेक्सन गरेर इन्टरभ्यू रिटर्न दिएर प्र्याक्टिकल हर चिज पास गरेर मलाई जो भनेको मेरै जेठानले मलाई इन्टरभ्यू लिने उहाँले हो, मनुष्यमा म मेरो गवाई, रियल मेरो गवाई है। उहाँले म पछाडि बसेछु, मलाई उहाँले इन्टरभ्यू लिने उहाँले। हामी 10 जना इन्टरभ्यू भएको मान्छेमा पनि त्यस्तो गर्दा गरेर इन्टरभ्यूमा पुगेको मान्छेमा 300 250मा लास्टमा के भन्नुभयो उहाँले, सरी म तपाईँले यसपालि चाहिँ सिलेक्सनमा लिन सकेन र अर्कोचोटि ट्राई गरौँ न, तपाईँलाई रिजर्भमा नाम राख्ने। त्यति भन्दै यो पनि मैले धन्यवाद। ईश्वरको योजना, म्यामले भन्नुहुन्छ एक ढोका भएन भने अर्को 100 ढोका हाम्रो लागि अगाडि खुल्ने, अझै उन्नतिको आशिष भन्ने नभन्दै त्यस्तै एक हप्ताभित्रमा म फेरि बाहिरकोलाई म घरै बसी बसी मोबाइल, मेरो पल्टनको मान्छे हुनुहुन्थ्यो सरले, उहाँ मलाई एप्लाई गरेर घरै बसेर फेरि म बाहिर हर चिज सिलेक्सन भएर अहिले म गएको पनि 18 महिना भयो, उहाँ अफ्रिकामा छु। नोकरी पनि यति यस्तो नोकरी दिनुभयो, म जाने बित्तिकै मलाई सेक्युरिटी अफिसरको सिनियर सुपरभाइजरको उसमा म त्यहाँ गएँ। म अहिले 18 महिनामा म अहिले 6 छुट्टी, मेरो अहिले छठौँ छुट्टी हो मेरो। सायद कसैले विश्वास पनि गर्नुहुन्न होला कि ईश्वर परमेश्वरमा पुकार योजना त्यति घर नजिकै यस्तो ठाउँ अहिले लाखौँ कति अनगिन्ती कमाइ होला र यति फेसिलिटी होला, हर 56 दिनमा मलाई छुट्टी घर आउन पाउँछु मैले। त यस्तो मौका दिनुभएको छ। यसरी त म आत्मिक जनलाई पनि यही हुन्छ, हामीले कसैले आफ्नो मन आत्मा बुद्धि लगाउने होइन। जसरी हामीले म्यामद्वारा वचनहरू पाएको छन्, हिजोका गवाईहरू पाएका छौँ, त्यो वचन र वचन अनुसार हामी अगर चल्न सिक्यौँ, ढल्यौँ र हरेक चिज परमेश्वर पितामा सुम्प्यौँ भने हर चिज असम्भव भन्ने केही नरहेछ यो जीवनमा। आज जस्तो यो गवाई आज हाम्रो परिवारलाई दिनुभएको छ, त्यस्तै गवाई तपाईँहरूलाई दिनुहुन्न र? अवश्य दिनुहुन्छ। तर यो तीन चिजमा अवश्य हामीले विश्वास गऱ्यौँ भने ल यसको लागि पनि म लाखौँ करोडौँ धन्यवाद गर्छु पितालाई। मसीह येशूको नाउँमा वचनतिरै जाउँ। वचनमा भन्नुभएको छ परमेश्वर पिताले गुरु मसीह येशूले आत्मिक जनलाई मत्ती 19:26मा भन्नुभएको छ, हाम्रा गुरु मसीह येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, मानिसहरूको लागि यो असम्भव। उहाँले गुरु मसीह येशूले तपाईँ हाम्रो भरे सभामा भन्नुभयो कि मानिसहरूको लागि हर चिज असम्भव छ, थिएन त, हो कि होइन? तर असम्भव छ, तर परमेश्वर पिताको लागि सबै कुरा सम्भव छ, हो कि होइन त? आज जो हामीले यहाँ महिमामा जुटेर यसरी हामीले गवाई वचनहरू पायौँ, तर त्यही अनुसार हामी चल्यौँ त आज हरेक जीवन हाम्रो हिजोको अन्धकारको जीवनलाई आज उज्यालोमय रोशनी, कति आनन्दमय कति दिनुभएको छ। यसको लागि पनि म परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जो बोल्नुभयो परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर आजको मेरो यस गवाई प्लस वचनले र तपाईँहरूलाई र यहाँ समस्त उपस्थित हुने आत्मिक जनहरूलाई पनि दबाई भइसक्यो भन्दै म आज यस मञ्चबाट बिदा हुन्छु। हस्त धन्यवाद।
करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाम।
परमेश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा।